नेपाल, जसलाई प्राय देवी देवताहरूको भूमि भनेर वर्णन गरिन्छ, यसलाई एक आध्यात्मिक तीर्थस्थलको रूपमा मान्ने पनि गरिन्छ। नेपाल यस्तो ठाउँ हो जहाँ धार्मिक परम्पराहरू शताब्दीौंदेखि फस्टाउँदै आएका छन्। नेपालको अनेकौं पहाडी भूभागमा अनगिन्ती तीर्थस्थल, गुफा, मन्दिर र तीर्थयात्राको पदमार्गहरू छन्, जसले नेपाली तथा अन्य तीर्थयात्रीहरूको विश्वासलाई प्रतिध्वनित गर्दछन्। त्यस्तै प्रतिध्वनित गर्ने एउटा ठाउँ हो नुवाकोटमा रहेको दुप्चेश्वर महादेवको मन्दिर, जुन काठमाडौँबाट लगभग 60 किलोमिटर पर रहेको छ। आजको यो भिडियोमा हामी हजुरहरूलाई दुप्चेश्वर महादेवको दर्शन गराउनेछौँ अनि यहाँ नजिकै रहेको गाउँठाउँको सुन्दर परिवेश पनि देखाउनेछौँ। आउनुहोस्, दुप्चेश्वर महादेवको दर्शन हामी सँगै मिलेर गरौँ। पहाडको काखमा हरियाली वनले अँगालेको अनि शान्ति र श्रद्धाले भरिएको दुप्चेश्वर महादेवको मन्दिर जान हामी सामाखुसी, टोखा, झोर हुँदै अगाडि बढ्छौँ अनि बाटोमा देखिएका यी हरिया फाँटहरूमा हामी रमाउँछौँ, खोला नालाको दृश्यमा मोहित हुन्छौँ। हामीलाई हतार भने खासै छैन। आज हामी दुप्चेश्वरमा रहेको कोटबारी होटलमा बास बस्नेछौँ अनि बिहानी पख आरामले महादेवको दर्शन गर्नेछौँ। त्यसैले गर्दा पनि यी गाउँठाउँको हरियाली र सुन्दरतालाई धित मर्ने गरी निहाल्छौँ हामी। गहिरो भक्ति, प्राचीन ऊर्जा र कलातीत कथाहरूको ठाउँ हो दुप्चेश्वर महादेव। तीर्थयात्रीहरू पुस्तादेखि यी मार्गहरू हिँड्दै आएका छन्। यहाँ आशीर्वाद, शान्ति र भगवान शिवसँगको सम्बन्धको छेड खोज्ने गर्छन् मान्छेहरूले। तर प्राय मान्छेहरूलाई यहाँ गएर बास बस्ने समस्या पनि आउने गर्दछ। त्यो समस्याको निर्धारण भने कोटबारी होटलले गर्दै आइरहेको रहेछ। यस शक्तिशाली आध्यात्मिक ठाउँको ठिक अगाडि कोटबारी होटल छ, जुन आस्था, प्रकृति र परम्पराको नजिक रहन चाहने मान्छेहरूको लागि बनाइएको छ। मन्दिरका घन्टीहरू गुन्जिरहेका बेला र धुपले हावा भरिपूर्ण हुँदा यस होटलले आराम गर्नको लागि उपयुक्त वातावरण सिर्जना गर्दछ। हामी यहाँ साँझतिर पुगेकाले गर्दा एकैछिन यसको साँझको रङ्गीन माहौलमा हामी रमाउँछौँ अनि खाना खान थाल्छौँ।
Hello guys and welcome back to the brand new episode. आजको यो भिडियोमा चाहिँ हामी तपाईहरुलाई दुप्चेश्वर महादेव घुमाउँछौँ, जुन चाहिँ नुवाकोटमा रहेको छ हैन। काठमाडौँबाट लगभग 60-62 किलोमिटरको रेन्ज हो। अब स्कुटीमा आउँदाखेरि जस्ट 2-2.25 घन्टामा मजाले आउन सकिने ठाउँ रहेछ। अनि यहाँ आइसकेपछि बाटोबाट आउँदा आउँदा यस्तो दामी परिवेशहरू छ, यहाँको धानबारी, यहाँको खोला नाला, यस्तो अमेजिङ परिवेश हेर्दै हामी आयौँ। हामी खासमा दिउँसो आउने प्लान थियो, तर अब एक रात यहाँ बस्ने भएको भएर चाहिँ हामीले आरामले जाउँ, बाटोमा खिच्दै जाउँ, रमाइलो गर्दै जाउँ भने भएर हामी आरामले खिच्दै खिच्दै यहाँ साँझतिर आइपुग्यौँ। साँझमा आएर चाहिँ अहिले we are staying at Kotbari hotel. ठ्याक्क पारिपट्टि यस्तो छ, बाटो छ बिचमा, यता महादेवको दुप्चेश्वर महादेव हो, यतापट्टि हामी बसेको होटल छ। सो वारिपारी जस्तो चाहिँ यहाँबाट ठ्याक्क महादेवको ठाउँ देखिन्छ होइन। अब हामी आयौँ, खानासाना खायौँ, रमाइलो गऱ्यौँ, यहाँको परिवेशहरू अलिअलि डुल्यौँ हामीले। भोलि बिहान हामी मन्दिर घुम्नेवाला छौँ र त्यो सम्पूर्ण मन्दिरको परिवेश हामी हजुरहरूलाई भोलि बिहान देखाउँछौँ। यहाँबाट 15 जस्तो 20 मिनट जस्तो हिँडेर पुगिने रहेछ। Let's hope हामीले अमेजिङ ड्रोन सट लिन पाउँछौँ, बवाल भाइबमा हामीले खिच्न पाउँछौँ। So cheers, see you in the morning. So good morning from Kotbari hotel. हामीले हिजो राति खानासाना खाइसकेपछि पानी सानी परेको थियो कि, सो माहौल अब रोमान्टिक चिसो सबै भइ नै रहेको थियो। अनि बिहान उठेपछि अहिले टक्क तपाईँ यहाँ यो अहिले म भएको पोइन्टबाट हेर्दाखेरिमा सर यता पुरै डाँडो हो, यहाँनिर चाहिँ धानबारी छ, अलिक पर खोला बगिरहेछ। यो खोलाको आवाज चाहिँ रातभरि नै तपाईँले सुन्न पाउनुहुन्छ कि, सो एकदम सुदिङ साउन्ड भनौँ न मजाले। अब अहिले बिहान चराचुरुङ्गीको आवाज सुन्दै हामी उठ्यौँ, सर डाँडा काँडामा बादलहरूले ढाकेको थियो, यस्तो अमेजिङ हामीले भिडियोजहरू ल्याएको छौँ। त्यसपछि सम्भवतः हामी चिया खाएर दुप्चेश्वर महादेवतर्फ लाग्छौँ। यहाँबाट नजिकै छ, 15-20 मिनट्सको वाक हो होइन। त्यो पनि सिनिक नै रुट छ कि, फेरि खोला पारी भएर जानुपर्छ, धानको बारी यताउता होइन। सो रमाइलो हुनेवाला छ। यहाँ बिहानी सुरुवात हुन्छ चराचुरुङ्गीको आवाज अनि मन्दिरबाट आएको धार्मिक गीतहरूको ध्वनिले। हामी हाम्रो बिहानी समय खेर नफाली मन्दिरतर्फ लाग्छौँ।
हामी बसेको ठाउँबाट करिब 15 मिनट जति हिँड्नुपर्ने हुन्छ। बिहानैदेखि मान्छेहरूको चहल पहल पनि हुने रहेछ। यहाँ पूजा सामग्री बेच्ने र किन्नेहरूको भिड पनि उस्तै थियो। हिन्दू र बौद्ध दुवैद्वारा सम्मानित यो मन्दिर पूजा स्थल मात्र होइन, यो आध्यात्मिक एकता, दिव्य किंवदन्ती र स्थानीय सांस्कृतिक सम्पदाको शक्तिशाली प्रतीक हो। हामी हिँड्दै जाँदा यहाँको हरियाली परिवेश, तादी खोलाको छनछन आवाज, यो झोलुङ्गे पुलको सुन्दरता अनि दुप्चेश्वर महादेवको झलकमा एकैछिन हराउँछौँ। दुप्चेश्वर महादेवको मन्दिरलाई विशेष गरी आकर्षक बनाउने यसको प्राकृतिक संरचना हो। इट्टा वा ढुङ्गाबाट बनेका मन्दिरहरूभन्दा फरक यो मन्दिर प्राकृतिक रूपमा बनेको शिवलिङ्गको वरिपरि केन्द्रित छ। यो शिवलिङ्ग मानव हस्तक्षेप बिना नै आकारमा आएको पनि मानिन्छ। किंवदन्ती अनुसार धेरै समय अघि एक किसानको गाई हराएको थियो र पछि पुग्न निकै गाह्रो ठाउँमा फेला परेको थियो। उक्त स्थानमा त्यो गाईले सहजै ढुङ्गामा दुध दिइरहेको थियो। यो देखेपछि मानिसहरूले भगवान महादेव यहाँ बस्नुहुन्छ भन्ने विश्वास गर्न थाले। कतिपयले दुप्चेश्वरलाई दोस्रो पशुपति पनि मान्ने गर्छन्।
नमस्कार, म भगवान हरि धिताल। म यहाँ दुप्चेश्वर महादेवको मुख्य पुजारीको रूपमा कार्यरत छु। विगत 17 वर्षदेखि आजसम्म कार्यरत भएर कार्य सञ्चालन गर्दै आइरहेको छु, पूजापाठ गर्दै आइरहेको छु यस दुप्चेश्वर भगवानको लागि भनेर। यहाँ दुप्चेश्वर महादेव एउटा आफै नामै सुन्दा अचम्म र अद्भुत लाग्छ। दुप्चेश्वर महादेव यो अब उत्पत्तिको विषयबाट जोडौँ। अब यो इतिहास पनि अलिकता कुरा गरौँ। इतिहास जोडिएको छ। विशेष गरेर भगवान महादेवले एउटा अचम्मको लीला गर्नुभएको छ कि समुद्र मन्थन गर्दै जाने क्रममा कालोकुट भन्ने विष निस्क्यो। त्यो अरू देवताले यसै हो भन्न नसकेर भगवान शिवजीलाई महादेवलाई गुहार्न गए। त्यसै अन्तर्गत भगवान शिवजीले त्यो विष, म छोटकरीमा भन्न चाहन्छु, त्यो विष भगवान शिवजीले पान गर्नुभयो।
पान गर्दै जाने क्रममा संसारलाई लोकलाई देखाउनु पर्ने नै हुन्छ। भगवानहरूको लागि एउटा नयाँ सन्देश हुनसक्छ, हामी त त्यो बुझ्न सक्दैनौँ, हामी जति जाने पनि अनभिज्ञ नै छौँ, अर्थात् हुन्छौँ। त्यसै अर्थले भगवान शिवजीले पान गर्नुभयो, त्यो विष पान गर्नुभयो, विषको प्रभाव यो संसारलाई देखाउन लागि भगवानलाई पनि विषको पानको विषले प्रभाव पर्दै गयो। पर्दै पर्दै जाने क्रममा चाहिँ भगवान छटपटिँदै हिँड्ने क्रममा पृथ्वी भ्रमण गर्दै हिँड्ने क्रममा चाहिँ हिमाली क्षेत्र उत्तरापन्थ प्रवेश गर्दै आएपछि नेपाल भूमि प्रवेश गरेर भगवान श्लेष्मान्तक वन नजिक बनाएर भगवान बागमतीको खोलाको किनार समीप बनाएर त्यो झाडीमा बसेर भगवान त्यहाँ विराजमान हुनुभयो। अनि पहिलो भगवानको बास त्यहाँ पशुपतिनाथमा आएर बस्नुभयो। त्यहाँबाट धेरै समय भइसकेपछि भएन भनेर भगवानले त्यहाँबाट पनि हान्निँदै गएर यहाँ आएर बास बसेर भगवान हुँदै यहाँबाट गोसाइकुण्ड गएर दहहरू निर्माण गर्दै विराजमान हुनुहुन्छ, जुन अहिले मेला लाग्दछ। संसार शास्त्रमा उल्लेख भएको छ गोसाइकुण्डको विषयमा। यहाँ जे चाहियो त्यही पाइने भनेपछि त चान्चुने कुरो होइन त। कतिपय मान्छेको त आफ्नो जीवनमा त सन्तान कतिपयको हुँदो रहेछ, अनि कतिपयको छोरा हुँदो रहेछ, कतिपयको आफ्नो विभिन्न किसिमका समस्या हुँदो रहेछन्। त्यस कारणले यहाँ चाहिँ जे चाहियो त्यही दिने भावनाले यहाँ विशेष गरेर सन्तान माग्न आउँछन्, बढी सन्तान चाहियो भन्न आउँछन्। अनि सन्तान कतिपयको सन्तान हुँदो रहेछ, नभएपछि यहाँ आएर प्रभु मलाई चाहिँ अरूलाई चाहिँ सन्तान हुने, मलाई चाहिँ किन सन्तान नहुने त, चाँडै सन्तान दिनुहोस् महादेव भनेर गइसकेपछि भइहाल्दो रहेछ। भएपछि त अब के भात खुवाइसकेपछि कि हिँड्न सक्ने भएपछि त ल्याइहाल्नु पर्ने हुन्छ यहाँ। अनि त्यो हिसाबले आउने गर्छन्। चाँडै बोली फुटोस् परमेश्वर भनेर भगवानको पूजाआजा गरेर भगवानलाई ढोकाइराखेर जलहरू छर्किदिँदा र जल छर्केर घरमा गएपछि कोहीको त यहाँबाट बाटोमा जाँदा जाँदै बोली फुट्दो रहेछ, कोहीको घरमा जाँदा जाँदै बोली फुट्दो रहेछ। अनि बोली फुट्यो त आउनु पर्यो नि त। अनि फेरि यहाँ भक्तहरू आउने गर्दछन्। यही क्रमले चाहिँ भक्तहरू अत्यन्तै खुसी भएर आफू आफूले मान्छेलाई कुरा सेयर गरेर आफू आफूले नै विज्ञापन गराएर भक्तहरू आउने गर्छन्। अहिले चाहिँ पहिला अलि पर्व र तिथि मेलामा त्यो व्यापक त हुन्थ्यो भने अहिले चाहिँ सदाबार मेलै चल्ने त्यस्तो भएको छ। हामी खुसी लाग्छ, अहिले भाग्यमानी छौँ। हाम्रो नेपाल भूमिमा यत्र दिव्य मन्दिरसहित एउटै थान र शिला बनेर आफै विराजमान भएर मान्छेको बच्चा जसरी सानोबाट बढ्दै ठुलो हुन्छन्, त्यसै गरी भगवान् सानोबाट बढ्दै अहिले यो तीव्र गर्मी यत्रो ठुलो भएर अहिले व्यापकता भएर अघि बढिरहनु भएको छ।
यहाँ पुग्ने बित्तिकै मन आफै शान्त हुन थाल्यो हाम्रो। हावामा मिसिएको शीतलता र कानमा गुन्जिने मधुर मन्त्रको ध्वनिले मानव आत्मासँगै संवाद गरिरहेको थियो। यहाँ आउने भक्तजनहरू पूजा गर्न मात्र आउँदैनन्, उनीहरू यहाँ आफ्नो पीडा छोड्न आउँछन्, आशा खोज्न आउँछन् र आत्मालाई हलुका बनाउन आउँछन्। सायद हामीले पनि हाम्रो आत्मालाई हलुका बनायौँ होला। यहाँ प्रकृति नै मन्दिर बनेको छ, रुखहरू स्तम्भ बनेका छन्, आकाश छानो बनेको छ र बगिरहने पानी नै महादेवको अनन्त कृपा बनेको छ।
सो राइट now अहिले चाहिँ हामी दुप्चेश्वर महादेवको थानमा छौँ होइन। अब हामी बसेको होटलबाट चाहिँ अब तपाईँ सर हिँडेर आउनुहुन्छ भने त 15 मिनट्समा आइसकिन्छ। हामी खिच्दै गर्दै यताउता गर्दा अलिकति हामीलाई समय लाग्यो, बट स्टिल यहाँ आइसकेपछि जुन त्यो पोजिटिभ इनर्जी, पोजिटिभ भाइब भन्छ नि, त्यो तपाईँले एकदम भगवान्को आस्था तपाईँले भित्रबाट लिएर आउनु भएको छ भने चाहिँ फुल अन इनर्जाइज्ड गराउँछ तपाईँलाई। त्यो बाहेक अब यहाँनिरको हामीले इतिहास बुझ्ने मौका पायौँ होइन, यसको उत्पत्तिको बारेमा बुझ्ने मौका पायौँ, यसको धार्मिक आस्था रिलेटेड कुराहरू हामीले बुझ्न पायौँ, which was a bonus for us. So काठमाडौँबाट पनि नजिकै छ, इच्छा चाहना पुरा गर्न मन भएको मान्छेहरूले सच्चा मनले आस्थाले आउनु होला। Let's hope for the best. Cheers.
हामी दुप्चेश्वर महादेवको दर्शनपछि होटल कोटबारी पुग्छौँ अनि यहाँको कुना काप्चा एकैछिन निहालेर ब्रेकफास्ट खान्छौँ। चाहे तपाईँ आध्यात्मिक यात्रामा निस्केको तीर्थयात्री हुनुहुन्छ, नुवाकोटको सांस्कृतिक केन्द्रको अन्वेषण गर्ने यात्री हुनुहुन्छ वा सहरबाट टाढा शान्ति खोजिरहेको व्यक्ति हुनुहुन्छ, दुप्चेश्वर महादेवको मन्दिरले यो सबै चिजलाई केन्द्रमा राखेको छ। अनि कोटबारी होटेलले भक्तिसँग आरामलाई मिलाउँछ र हरेक बसाइलाई अर्थपूर्ण महसुस गराउँछ। यो केवल गन्तव्य मात्रै होइन, यो त दुप्चेश्वर हो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.